जय मसीह सम्पूर्णमा नमस्कार। म विराज र एक्सेप्ट। सुनिराख्नुहोस् यो कुराहरू पनि मानिसहरूले तपाईँलाई के भन्छन्। सपोज म मेरै उदाहरण लिन चाहन्छु। म अलि बढी लेख्छु अनि अलि बढी बोल्छु। म एज अ क्रिस्चियन अनि एउटा सचेत क्रिस्चियन भएको नाताले पनि मैले कति कुराहरूको विषयमा चाहिँ म बोल्ने गर्छु अनि लेख्ने पनि गर्छु र मलाई लागेको कुराहरू, किनभने बाइबल धर्मशास्त्र हामीसँग छ, हामी अध्ययन गरेका छौँ अनि त्यसको मूल आशय, त्यसको अर्थ, महत्त्व, त्यसको सिद्धान्त के हो भन्ने कुरा हामीले पनि बुझेको छौँ। त्यस कारणले गर्दाखेरि पनि कति हाम्रो प्र्याक्टिसहरू, हाम्रो व्यवहार भनौँ न, हाम्रो त्यो शैलीहरू पूर्णता नभएको कारणले गर्दाखेरि पनि कतिपटक मतभेद आउन सक्छ होइन। एउटै कुरालाई कसले पक्रिने, अर्कोलाई कसले पक्रिने भएको कारणले गर्दाखेरि मिल्नु त मिलिराखेको हुँदैन। यद्यपि केन्द्रबिन्दु के हो त, सेन्टर पोइन्ट के हो त हाम्रो क्रिस्चियनिटीहरूको, हामीले कसलाई हेर्ने, के कुराले पक्रिने हो त होइन। छुट्टै छुट्टै व्यक्तिगत विचारहरू त छ, तर पनि एउटा त होला नि त होइन। जसरी तिर्खा लाग्यो भने सबैले पिउने भनेको चाहिँ पेट्रोल नै हो, होइन, पानी नै हो। त्यस कारणले गर्दाखेरि जसरी हामीले त्यो तिर्खा लाग्दा पिउनको लागि पेय पदार्थ त अरू पनि थुप्रै कुराहरू छन् नि त, तर मेन भनेको चाहिँ के हो त, त्यो पानीको सोर्स हुनैपर्छ त्यहाँनिर। यदि लिक्विड छैन भने त्यहाँनिर पिउनु लायकको केही पनि हुँदैन, त्यसलाई ठोस कुरा भनिन्छ, तरल पदार्थ भनिँदैन। त्यस कारणले गर्दाखेरि पिउनको लागि अरू कुरा धेरै भए तापनि मेन सोर्स, मेन मुख्य स्रोत भनेको चाहिँ पानी हो होइन। त्यसरी नै बाइबलमा पनि धेरै कुराहरू, आज्ञाको कुराहरू होला, व्यवस्थाको कुराहरू होला, अनुग्रहको सिद्धान्तको कुराहरू, विश्वासको कुराहरू होला, विभिन्न कुराहरू छन् त। त्यसमध्ये विश्वासको एउटा केन्द्र को हो त, कसलाई हामीले हेर्ने? पक्कै पनि ख्रीष्ट येशूलाई होला नि त होइन। मेरो त हेरे त ख्रीष्ट येशू हो नि त। तपाईँहरूले कसलाई हेर्नुहुन्छ? व्यवस्था हेर्नुहुन्छ कि 7 10 आज्ञा हेर्नुहुन्छ कि तपाईँको चाहिँ नि चाडहरू हेर्नुहुन्छ कि पर्वहरू हेर्नुहुन्छ कि औँसी पूर्णी हेर्नुहुन्छ कि तपाईँको छुत अछुत हेर्नुहुन्छ कि के युद्धहरू हेर्नुहुन्छ कि जे भए तापनि तपाईँले चाहिँ नि आफ्नो पाप क्षमा पाइसकेको छु म ख्रीष्टमा विश्वास गरेपछि भन्ने कुरालाई तपाईँले विश्वास गर्नुभएको छ कि होइन, म काम गरेरै कामद्वारा धर्मी ठहरिन्छु भन्ने तपाईँमा के छ? तपाईँले प्रयास गर्नु सक्नुहुन्छ, तपाईँ त्यसको लागि स्वतन्त्र हुनुहुन्छ। तर यी सबै कुरा हुँदै गर्दाखेरि पनि यदि बिचमा कुरा आयो, उठ्यो, फरक विचारहरू आयो भने त्यसलाई हामीले कसरी लिने त? हो, त्यो पनि हो, यो पनि हो। एक अर्थले हेर्दाखेरि हामी कोही पनि गलत छैनौँ। एक अर्कामा हेर्दाखेरि बाइबल अनुसार नै कुराहरू हामी बोलेको पाउँछौँ, त्यस अर्थ पनि हामी गलत छैनौँ। तर गलत चाहिँ कहाँ छ त भन्दाखेरि एउटाको कुरा अर्कोले काट्दैन, एउटाको अर्कोले काट्दैन, एकता त भएन नि त। ख्रीष्टलाई हेर्नेहरूको दृष्टिकोण कसरी फरक फरक भयो त होइन? व्यक्ति फरक हुने बित्तिकै चाहिँ ख्रीष्टले हेर्ने दृष्टिकोण फरक भइहाल्ने हो त। हाम्रो के को आधारमा हामीले विश्वास गरेको छौँ भन्ने कुरा महत्त्वपूर्ण हो है। त्यस कारणले गर्दाखेरि बोल्न प्रसङ्गमा मेन प्रसङ्गमा म आउन चाहन्छु। जब म धेरै बोल्छु, कुनै दिन म सक्सेस भएँ भने मेरो विरुद्धमा लाग्नेहरू जो कोही होस् उनीहरू चुप लागेर बस्नेछन्। याद गर्नुहोस्, कुनै दिन म मेरो कुरामा अडिग भएर म अगाडि भएर स्ट्रङ्गर भएर विथआउट फेलियर होइन, म कुनै कुरामा फेल नभई अगाडि बढेँ र सफल भयो भने सबै तै चुप मै चुप हुनेछन्। तर याद गर्नुहोस्, इन केस म कुनै कुरामा फेल भएँ, म मेरो विचारलाई, मेरो कुराहरूलाई, मेरो सक्रियतालाई मैले निष्क्रिय गर्ने बित्तिकै, रोक्ने बित्तिकै, कुनै ठाउँमा म अड्किएर ठोकिएर बस्ने बित्तिकै मेरो उदाहरणहरू तपाईँहरूले सुन्न सक्नुहुन्छ, सुन्न पाउनुहुनेछ। कस्तो त भन्दाखेरि हेर त विराज कति चम्किन्थ्यो, कति बोल्थ्यो, कति हेर उसको जीवन। तर इनकेस म सफल भएँ भने हेर त त्यो विराजले कति सङ्घर्ष गर्यो, ऊ कस्तो कस्तो चाहिँ नि सङ्घर्षहरू फेस गरेर सफल भयो। यो कुरा तपाईँलाई सिकाइँदैन, सुनाइँदैन। याद गर्नुहोस्, मेरो मात्रै होइन, तपाईँको पनि त्यही नै हो। तपाईँको नराम्रो कुरा चाहिँ छिटो प्रचार गरिन्छ। हेर त्यो मान्छे कति चम्किन्थ्यो होइन, यस्तो थियो, हेर त अहिले त उसको जीवन कहाँ के भएको त्यस्तो भन्छ। तर तपाईँ इनकेस सफल हुनुभएको छ भने चुपचाप बस्छन् है, चुपचाप। थोरैले मात्रै तपाईँको यो मान्छे त पहिला यस्तो थियो, यति सङ्घर्ष गरे सफल पनि भयो भन्छ। तर धेरैले चाहिँ तपाईँ सफल भएको हेर्न चाहँदैन खासै भन्यो भने होइन। सब स्वार्थ र स्वार्थ यहाँ धेरै कुराहरू छन् होइन। म जोडिहाल्न चाहन्छु, स्कुलहरू सरकारी संस्था हो नि होइन। सरकारले स्कुल त खोल्यो, बजेट दियो, बन्यो बिल्डिङहरू। सरकारले दरबन्दी खोल्छ, जहाँ टिचरहरू चाहिँ नि लोकसेवा भिरेर आउँछन्, कोही करारमा, कोही चाहिँ नि निजी स्रोतबाट आउँछन्। तर ती टिचरहरूलाई हेर्नुहोस् न, उनीहरूले दुःख गरेर पढेको हुन्छ, मेहनत साथ पढेको हुन्छ, सङ्घर्ष गरेको हुन्छ। तर तपाईँको चाहिँ त्यहाँ स्यालेरी नदिनुहोस् त, कोही टिचर पढाउन आउँदैन।
त्यसै पढाउनु कोही पनि आउँदैन। शिक्षाबाटै, अशिक्षाको कारण विभेद हुन्छ, मतभेद हुन्छ भन्ने कुरा छ। अक्सर मतभेद र विभेद चाहिँ शिक्षाबाटै सुरु हुन्छ भन्ने एउटा भनाइ छ नि, त्यही हो। कसैले तलब नदिनुहोस् त, एकजना टिचर आउँदैन पढाउनुलाई, स्कुल पढाउनुलाई, होइन? मन्दिरमा तपाईँहरू जानुहुन्छ, तपाईँको चाहिने पुजारीलाई चाहिँ त्यहाँ भेटी नलगी जानुहोस् त, होइन? पुजारीलाई दिने चाहिँ भेटीहरू नलगी जानुहोस् त, त्यो पुजारी रहँदैन। अर्को हप्ताबाट, अर्को महिनाबाट त्यो पुजारी तपाईँहरूले पाउनुहुन्न त्यहाँ। चर्च जानुहोस्, होइन? जो पैसाको लागि काम गर्छ, पैसा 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 मिसन राखेको हुन्छ, त्यो चर्चमा पैसा लानु छोड्नुहोस्, त्यो चर्चमा त्यो पास्टरले सेवकै गर्छ गर्दैन थाहा छैन, टुङ्गो छैन। ख्रिस्टलाई हेर्नेहरू त गर्छन् दुःख सुखमा जस्तै पनि, होइन? त्यो छ। स्कुलहरू खोल्छ अहिले, प्राइभेट सेक्टरका स्कुलहरू कलेजहरू प्रशस्तै छन्, त्यहाँ जानुहोस्, तपाईँको विद्यार्थीहरू होइन, छोराछोरीहरू त्यहाँनिर पढ्न तपाईँले लान सक्नुहुन्छ। तर तपाईँले पैसा पे नगर्नुहोस् त, त्यहाँको प्रिन्सिपलले चाहिँ तपाईँको चाहिने त्यहाँ रेजिस्ट्रेसन गरिदिँदैन, पढाउँदै पढाउँदैन। हरेक कुरा शर्त र शर्तमा छ, हरेक कुरा। त्यस कारणले गर्दाखेरि रह्यो धार्मिक सभा, धार्मिक अध्यात्मका क्षेत्रहरू, यी कुराहरू फरक हुन्। यिनीहरू चाहिँ शून्यताको कुराहरू हुन्। यहाँ पाउने दिने आशको कुरा हुनु हुँदैन खासमा चाहिँ। यिनीहरू यो त माया मोह धन दौलतबाट टाढिएर, अलग्गिएर, त्यागी भएर, योगी भएर, तपस्वी भएर लाग्ने क्षेत्रहरू हो। आज हामी त बिचको क्रिस्चियनहरू छौँ, बिचको ख्रिस्टलाई छोडिहाल्नु पनि नसक्ने, यता संसारको फिक्री पनि छोड्नु नसक्ने। अनि हामी कुरा गर्छौँ सबै कुरा छोडेकै जतिको घरिघरि चाहिँ फेरि एकछिन त्यहाँ बाइबलले भन्छ कुकुरले बान्ता गरेर फेरि बान्ता, उसको बान्ता, उसको बोमिट खानै फेरि फर्किन्छ अरे कि। हामी त्यही हो, कुरा गर्छौँ यत्रो यत्रो बडेमानको व्यावहारिकता यत्रो। येशू ख्रिस्टले भन्नुभयो मत्ती 23 अध्यायमा, तिमीहरूले त्यो सुप, धनियाँ, होइन, पुदिना यस्तै साना साना चिजको दशंश ल्याउँछ, तर व्यवस्थाको ठुलो ठुलो कुराहरूले चाहिँ व्यवस्था गरेको छ। हाम्रो भइरहेको त्यही छ, भइरहेको त्यही छ। ठुलो ठुलो कुराको व्यवस्था छ। एउटै कुरामा संसार जसरी अहिले अर्थतन्त्रमा अगाडि बढेको छ, सेवकको पाटोहरू अब पैसापट्टि ढल्किसकेको छ। यो दुःखद कुरा हो। यदि हामीले पैसालाई नै फोकस गर्ने हो भने बिजनेस माइन्डको कुराहरू पनि गरौँ, बिजनेसतिर पनि लगानी गरौँ, पैसै कमाउनु छ भने, होइन? यहाँ धेरै कुराहरू छ जुन बाइबल आधारित भइराखेको छैन। अनि हामी बाइबल आधारित हो भने मैले अघि भने एक तरिकाले एक पाटोले हेर्ने भने सबैजना हामी सही छौँ, तर पूर्ण तरिकाले हेर्ने भने हामी गलत वेमा गइराखेका छौँ, गलत सिद्धान्त प्रतिपादन गरिराखेका छौँ, हामीले भ्रम सिर्जना गरिराखेको छौँ, होइन? जस्तो सियोन चर्चहरूको कुरा गरौँ, जो यो निस्तार चाड मान्ने ग्रुपको समूहको, त्यो विषयमा निस्तार चाड के हो भन्ने कुरा समयमा बोलाउँला कुनै समय। एक अर्थमा त उनीहरू पनि गलत होइन नि त, निस्तार चाड मान्नुपर्छ, येशूले पनि मान्नुभयो हो, बाइबलमा छ, वर्षै पछि मान्नै पर्छ व्यवस्था अनुसार त। त्यो कसले मान्ने, किन मानिन्थ्यो, होइन? एक अर्थमा त हो त्यो उनीहरू पनि गलत त होइन। क्रिसमस मान्नुपर्छ, होइन, बाइबलमा छैन भन्छ उनीहरूले, हामी क्रिसमस नमानी नछोड्ने, होइन? एक अर्थमा हामी गलत होला, एक अर्थमा उनीहरू, एक अर्थमा हामी सही होला, एक अर्थमा उनीहरू। तर पूर्ण रूपले चाहिँ को चाहिँ सही हुन्छ त? को चाहिँ सही हुन्छ त? क्रिस्टियानिटी पूर्ण रूपमा सत्य ठहरिनुको लागि चाहिँ, साँच्ची नै क्रिस्टियानिटी झल्किनुको लागि चाहिँ, साँच्ची नै वास्तविकतामा त्यो क्रिस्चियन हो भन्ने कुरा देखिनुलाई चाहिँ येशूको जस्तो त्याग जीवन, त्याग भएको, तपस्या भएको जीवन मात्रै पूर्ण छ। परिवार वरिपरि झ्याउ झ्याउ म्याउ म्याउ हिँडेर येशू जतिको पूर्णतामा कोही पनि जिउन सक्दैन। धनको लोभ, पैसाको लोभ, होइन, तपाईँको चाहिँ के खाउँला के पिउँला, विभिन्न चाहिँ नि संसारको मनमा के अरे मान मर्यादाको लोभ, यी कुरामा रहेर येशूको बराबरीमा कोही जिउनै सक्दैन। मतभेद यहीँ सुरु भएको हो। येशू जस्तै हुन त खोज्यो धेरै, हुन खोज्यो, मिलेन, फुट्दै गयो, शाखा हुँदै गयो, होइन, विभाजन हुँदै हुँदै गयो, संसारभरि धेरै सिद्धान्त प्रतिपादन भए, तर आजको दिनसम्म येशू जस्तो को हुन सकेको छैन। किन भन्दाखेरि आफ्नो दाजुभाइ सँगसँगै हिँडाएर, परिवार सँगसँगै, बालबच्चा झ्याउ झ्याउ म्याउ म्याउ, धनको लोभ, गरिबी, के खाउँला के पिउँला, यस्तो यस्तो कुराहरू मनमा बोकेर एक भारी थाप्रो थाप्लीभरि भारी बोकेर कोही येशू जस्तो हुनै सक्दैन। त्यहीँनिर चुकेको छ मण्डलीहरू, त्यहीँनिर। अनि हामी त पुरै चाहिँ नि येशूको शिक्षक, हामी स्वर्गको नागरिक हो भनेको छ। संसारको नागरिकता, नागरिकको लागि, संसारको चाहिँ नि होइन अधिकारको लागि मान्छेहरू लडिराखेको छ। कोही जोगी कोही बन्नु सकेको छ त? कोही योगी बन्न सकेको छ त? कमसेकम हुनु नसके पनि यी कुरा त जान्नु पऱ्यो नि त, बुझ्नु पऱ्यो नि त, एक्सेप्ट गर्नु पऱ्यो नि त। के हो हाम्रो काम, होइन? सपना त देख्नु पाइयो नि त भने जस्तो हो क्या, होइन? महँगो महँगो ठुलो ठुलो कुराहरू किन्नु पो नसकेला त, कल्पना त गर्नु पाइयो, सपना देख्नु पाइयो, सोच्नु पाइयो नि, होइन? त्यस कारणले गर्दाखेरि त्यो पनि कस्तो भने येशू ख्रिस्ट जस्तै मान्छे त नहुन सक्ला, तर किन भइएन त, किन हुनु सकिएको छैन भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो नि त। त्यति पनि नबुझिकन चाहिँ होइन सास गयो भने त के हो, विश्वासीको आश पनि के हो त? आजको दिनमा यो कुरा जरुरी छ हामीले बुझ्नुपर्ने है। ल, यति कुरा म भनेर बिदा हुन चाहेँ। हस्त, धन्यवाद, जय मसीह, नमस्कार।